नमस्कार गाइज है, अब चाहिँ हामी बजारतिर लाग्नु आँटेको हो। र यो हाम्रो घरदेखि चाहिँ बजारको दुरी चाहिँ कति छ भन्दाखेरि तपाईँको 25 मिनट्स लाग्छ है। अब हामी चाहिँ रेडी हुनु आँटेको बजार जानु लागि गाइज। अब म रेडी हुनु आँटेको गाइज है। अब यहाँ ऊ पनि रेडी हुँदैछ हो। अब उसले के कुन चाहिँ लुगा लाउँछ तिमीले अब? अब उसले खै कुन चाहिँ लुगा लाउँछ, म त त्यही हो, मेरो त त्यही हो गाइस। अब उसले चाहिँ नयाँ नयाँ लाउँछ, म चाहिँ अब पुरानो पुरानोमै जानु पऱ्यो हो। ठिकै छ गाइस, ल रेडी भइसकेर म तपाईँहरूलाई मेरो गेटअप देखाउँछु गाइस एकपल्ट। ल नो गाइस, म चाहिँ हल्का रेडी भइसकेँ हो। अब ऊ यहाँ रेडी हुँदैछ हो। मेरो जुत्ता नि हेर है त्यहाँ, यहाँ छ मेरो जुत्ता। खै खै कस्तो भयो, अलिकति हेरिदिउँ भनेको त कहाँ गयो। यत्तिको चाहिँ भएछु म अहिले हो। अब जुत्ता लाउनु बाँकी छ। टक्कै जुत्ता लगाइदिइसकेको चाहिँ है चटक्कै भइहाल्छ गाइस। तपाईँहरूलाई फेरि म अपडेट दिँदै गर्छु होइन। यहाँ हाम्रो घरदेखि चाहिँ अब दार्जिलिङ पुग्नु चाहिँ 25 मिनट्स लाग्छ भन्छ। हेर्छु आज त म एक्ज्याक्ट कहिले पनि हेरेको छुइनँ कि आज त पक्कै हेर्नु पऱ्यो। अहिले टक्कै तपाईँको कति बज्यो भन्नुहोस् त घडी, अहिले कति बज्यो भन्दाखेरि टक्कै अहिले तपाईँको 2 बजेछ हौ, 2 बजे होइन, टक्कै 2 बज्यो। त्यहाँदेखि 2:10-15हरू हुन्छ होला हौ हिँड्दाखेरि। बल्ल बल्ल रेडी भइसकेँ है गाइज। अब हेर्नुहोस् फाइनल अब गेटअपमा, फाइनल गेटअप त के भन्नु यही हो अब है। यही जुत्ता लगाएँ होइन, त्यहाँबाट है ज्याकेट त्यही हो, स्वेटर त्यही हो है। अब चाहिँ हिँड्नु आँटेको। ल गाइस, अब अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है, ताकि म पनि हल्का भाइरल हुनु पाऊँ। ल फाइनली अब म घरबाट निस्किँदैछु गाइस है। हाम्रो छिमेकीहरू बसिरहेको छ यहाँ। ल गाइस, म निस्किँदैछु, हिँड त रेबिका छिटो। ल हेर्नुहोस् गाइस, हाम्रो गाउँमा हल्का खेतीपाती र यस्तो छ हाम्रो घर चाहिँ है, हाम्रो गाउँ चाहिँ, हाम्रो घर पऱ्यो हाम्रो गाउँ। यो चाहिँ तपाईँको साई ब्लेस स्कुल छ यहाँ, जो चाहिँ लोकप्रिय भइसकेको छ अहिले, साई ब्लेस स्कुल जो चाहिँ यहाँ छ। यस्तो दिनमा जानु रेबिका, बजार जाने? अल्छी लागिरहेको छ, मजा लाग्छ? ए अल्छी लाग्छ मलाई त आम्माम। दिन पनि कस्तो छ भन्दाखेरि नि तपाईँको धुम्बो धुम्बो, पानी आउला जस्तो भइरहेको छ है, पानी आउला जस्तो भइरहेको छ। मैले अघि भनेको जति भएछ टाइम, टक्कै टक्कै भएछ मैले भनेको जतिकै। उसलाई त मैले तल छोडेँ हो, ऊ भर्खर आउँदैछ। हाम्रो घरदेखि चाहिँ रोड निस्किनु चाहिँ तपाईँको नि 2 मिनट लाग्छ है, 2 मिनट पनि होइन, 1 मिनट, 1 मिनटहरू लाग्छ होइन। नाक ठोक्किन्छ नि त, तर रोड यही हो। हो लु फाइनली आइ पनि पुग्यो हो। मकै रोप्ने बेला पनि भइसकेको छ हेर्नुहोस्। दिन हेर्दा त हेर आम्बो यस्तो भइरहेको छ दिन, के गर्नु अब, जानै परेको छ। हाम्रो गाउँबाट बजार जाने बाटो दुईवटा छ, यहाँबाट गयो भने चाहिँ टक्कै माथि लेबुङै पुग्छ हो। इभन अब टक्कै यो छ नि, अब टक्कै फेरि योबाट गयो भने पनि लेबुङै पुग्छ हो। लेबुङ यहाँबाट 15 मिनट होइन, त्यो 10 मिनट, 10-12 मिनट लाग्छ होला यहाँबाट। त्यहाँबाट चाहिँ बजार 10-12 मिनट। लु गाइस, अब हिँड्नु आँटेको। उसले मास्क लगाएर राम्री भयो। ल गाइस, अब हिँडिदिउँ है।
हामी चाहिँ यसमा जाने।
वेदर चाहिँ तर खत्तम भयो नि त।
यो पनि
गोजीमा।
त्यहाँबाट हल्का देखाउँदै हिँड ल अहिले। लु गाइस, अब चाहिँ हामी चाहिँ हिँडेको हो।
बाटो चाहिँ तर दामी छ नि त यताको है।
अनि हो, हाम्रो बाटो अलिकति खतम परिसक्यो यहाँ त। दादा कहाँ आउनुभएको? ए अन्त भाइ कहाँबाट हो? ए कति छ रेखा? गाइस, यो बाटो चाहिँ पहिला नै बनिसकेको हो कि, तर अस्तिको लास्ट इयरको रेनी सिजनमा चाहिँ डल्लै बिग्रिदिएको बाटो हो। यो बाटो चाहिँ त्यति खास छैन हो। अघि जुन चाहिँ मैले तपाईँहरूलाई जुन चाहिँ बाटो सो गरेको थिएँ हो, त्यो बाटो चाहिँ दामी छ कि, तर यो बाटोबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्युजहरू राम्रो राम्रो छ नि त कि, त्यही कारण चाहिँ तपाईँहरूलाई देखाउँदै लगेको। बस माथि। ल गाइस, अब है गिङ बजार आइपुग्यो। तपाईँहरूलाई गिङ भन्ने थाहै होला है, सुनेको होला गिङहरू। यो चाहिँ तपाईँको
कहाँ गएको?
यसलाई चाहिँ गिङ बजार भन्छ। गिङ बजार सबैले भन्छ, गिङ गिङ गिङ, यही हो गिङ बजार चाहिँ। त्यति ठुलो त छैन, तर पनि अब गिङ बजार भन्छ सबैले यसलाई।
गिङ बजार।
हिँड्नु न।
यहाँबाट चाहिँ भ्युजहरू दामी देख्छ है।
तर के गर्नु, डल्लै उयो छ नि त तिम्रो, के भन्नु त, धुम्मोले डल्लै ढाकेको छ नि त।
के? तर आज वेदर राम्रो छैन नि।
आजको वेदर राम्रो छैन, त्यही कारण अब राम्रो देखेको छैन हो।
रोड चाहिँ दामी छ तर।
रोड त राम्रै छ गाइस है। तल्लोपट्टि देखाइदेऊ त,
ब्लर पो भयो त हौ। ब्लर।
यो तल तल देखाउ त, यो तल तलको चाहिँ गाइस अब तपाईँहरूलाई गिङ गेलेमटार हो, हनुमान डाँडाहरू भन्ने जग्गा चाहिँ यो ओह्रालो जानुपर्छ हो। अन्त यो माथि देखाउँदा रेबिका, यो माथि चाहिँ क्यान्टोनमेन्टको एरिया गोलीगोठ भन्ने भन्छ नि सबैले, दामी देख्छ यहाँबाट चाहिँ सिनहरू गोलीगोठको। ल हुन्छ गाइस,
यहाँबाट चाहिँ लेबोङ जान्छ। यो रोड चाहिँ, यो रोडमा चाहिँ मजा आउँछ बाइकमा, स्कुटीमा।
यो बाटो चाहिँ लेबोङको मेन बाटो चाहिँ। लु बल्ल बल्ल 11 घरदेखि चाहिँ 11 मिनट चाहिँ लाग्यो गाइस मलाई यहाँ लेबोङसम्म आइपुग्नुको लागि, टक्कै 11 मिनट। यो चाहिँ तपाईँको यहाँबाट चाहिँ अब गोर्खा स्टेडियम जान्छ, जो चाहिँ पब्लिक ग्राउन्ड भन्छ होइन। अन्त तपाईँको यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्रेट चाहिँ, यस्तो स्ट्रेट चाहिँ बजार जान्छ, यताबाट फेरि हाम्रो घर साइड आउँछ यो साइड चाहिँ होइन। यो चाहिँ गोलाइ हो, लेबोङ गोलाइ। यहाँसम्म आइपुग्नु चाहिँ घरदेखि चाहिँ टक्कै 11 मिनट लाग्यो गाइस। पहिला ऊ त्यो पर बाइक राखेको त्यहाँबाट चाहिँ तपाईँको ग्राउन्ड झर्ने बाटो थियो, गोर्खा स्टेडियम यानि कि पब्लिक ग्राउन्ड, जहाँ चाहिँ अब नेसनल गेमहरू हुन्थ्यो है। अब अहिले चाहिँ त्यो बाटो बन्द गरेको छ। यो चाहिँ सधैँ हाम्रो हो, मेला लाग्ने ग्राउन्ड।
मेला ग्राउन्ड। यहाँ चाहिँ मेला लाग्छ।
लु गाइस, यो चाहिँ हामी गोफ्ले फाटक आइपुग्यो है। लेबोङदेखि तपाईँको तकरिबन 1-2 मिनटको बाटो होला स्कुटी बाइक गाडीतिर होइन। यहाँबाट चाहिँ तपाईँको फर्स्ट चित्रे बजार आउँछ, जो चाहिँ अब हेभी फेमस छ चित्रे बजार है। अब चित्रे बजार भनेपछि टुरिज्म प्लेस, दामी प्लेस छ गाइस, तपाईँहरूलाई देखाउनु जाँदैछु होइन।
अब तपाईँहरूलाई थाहा भएकै कुरो होला, अब यो चित्रे बजार चाहिँ दार्जिलिङमा छ भनेर होइन। यो चाहिँ एउटा view point, as a view point पनि हो है। जहाँ चाहिँ टुरिस्टहरूको चाहिँ हेभी भिड हुन्छ हो। आज हेरौँ गाइस, टुरिस्टको चाहिँ भिड छ कि छैन त्यहाँ है गाइस। लु फाइनल्ली अब चित्रे बजार आइपुग्यो गाइस है। हो, टुरिस्टहरू छैन भनेको छ रहेछ, देख्यो है, पुरा रहेछ है,
भिड रहेछ। पुरा रहेछ आज। ए, यस्तो दिनमा पनि पुरा रहेछ है।
यस्तो दिनमा पनि पुरा छ गाइस टुरिस्टहरू। टुरिस्टको चाहिँ यहाँ चाहिँ हेभी भिड हुन्छ गाइस है। यहाँ चाहिँ तपाईँहरूको चाहिँ यो मुनिलोपट्टि चाहिँ उयो छ, तपाईँहरूलाई कस्ट्युमहरू दिन्छ कि यहाँ, कस्ट्युमहरू दिएर चाहिँ त्यो कस्ट्युमहरू लगाएर चाहिँ तपाईँहरूले फोटोहरू खिच्नु सक्नुहुन्छ चियाबारीमा होइन। चियाबारीको दामी सिनहरू छ यहाँ चाहिँ, अन्त दामी दामी चिया पाउँछ है। तपाईँहरूलाई 30 रुपियाँ 20 रुपियाँतिर चिया दिन्छ एउटा। त्यो चिया टक्क तपाईँले खाएर चाहिँ तपाईँलाई चाहिँ त्यो टी पट चाहिँ अभियसली किनौँ किनौँ लाग्छ गाइस, त्यस्तो खालको चिया पाउँछ यहाँ चाहिँ हो। त्यही कारण टुरिस्टहरू चाहिँ अब पागल भइदिएको छ यहाँ दार्जिलिङको टीले चाहिँ।
यहाँनिर दामी फुलिरहेको रहेछ, ऊ के भन्छ गुराँस।
ए हजुर हजुर, यहाँ
अब गुराँस फुल्ने सिजन भयो नि त है। यहाँ चाहिँ गुराँसको दामी फुल फुलिरहेको छ, तर राम्रो देखेन फोनमा चाहिँ हो, तर दामी फुलिरहेको छ। यति बेला चाहिँ टाइगर हिल आयो भने दामी हुन्छ है। टाइगर हिलमा पुरा फुल्छ नि।
ओइ दामी, टाइगर हिलमा त गुराँसको फुल दामी फुल्छ नि यति बेला। सिजन यो हो नि त फुल्ने है। यो चाहिँ तपाईँहरूको तेन्जिङ रक हो, जसलाई चाहिँ भालेढुङ्गा पनि भन्छ होइन। यसमा पनि टुरिस्टहरूको पुरै हुन्छ है। हेर्नुहोस् तेन्जिङ रक देखेन यहाँ टुरिस्टहरू पुरा थियो त उता गाडी।
अलि बिस्तारै देखाउनु पनि पाइनँ हौ, कस्तो हरान लाग्यो पछाडिकोले त।
त्यही त कति भयो देखाउनु नपाएर है। यो चाहिँ सिंहमारी हो गाइस। अब है सिधा रोपवे आइन्छ। रोपवे जो चाहिँ अब घिर्लिङ भन्छ नि हामीले, घिर्लिङ क्या रोपवे त्यो आउँछ। अब चाहिँ जुन चाहिँ रोपवेको टिकट चाहिँ अहिले तपाईँको 250 देखि बढेर 300 रुपियाँ भएको छ अरे। लु गाइस, यो चाहिँ रोपवे हो तपाईँको। यहाँ माथि दिएको त म त्यो देख्यो हो गाइस।
ऊ जाँदै रहेछ,
अँ जाँदैछ हो।
तर हामी चाहिँ यहाँ कहिले पनि चढेको छुइनँ है।
अँ
अस्ति त्यो उयोहरू चढेको देखेर त पुरा डर लाग्यो तर मलाई चढ्नु।
कहाँ दामी, कहाँ मजा आउँछ नि त्यो कहाँ। यहाँ चाहिँ यो चाहिँ फेरि यता देखाइदियो ल।
त्यो यो चाहिँ
यो चाहिँ तपाईँको उयो कुन चाहिँ भन्नु त, आज बुहे पानी पानी भन्ने पिक्चर सुटको सुटिङ भएको हो। यो चाहिँ तपाईँको एनपी स्कुल हो, तर यसमा चाहिँ आज बुहे पानी पानी भन्ने सबैले सुनेको होला हौ, त्यो मुभीको चाहिँ सुटिङ भएको यहाँ। तपाईँहरू दार्जिलिङ बस्ने कतिजनालाई पनि त्यो पनि थाहा छैन होला, तर पनि है। Let's move.
एउटा बनाउँछु नि, एउटा सिङ्गल बनाउँछु के। अब चाहिँ बजार आइपुग्यो।
26।
अन्त बजारमा चाहिँ तातो रहेछ आज है।
अलिक तातो रहेछ हौ, सधैँभन्दा त धेरै तातो हो नि। ल गाइस, फाइनली आइपुगेँ बजार। 25 मिनट्स भन्दै थियो, 27 मिनट लाग्दो रहेछ। तर हामी धेरै बिस्तारै आयो नि त, स्पिड आएको भए त।
तर आज अलिक जाम, पुरा गाडीहरू पनि थियो नि त, भिड थियो।
स्पिड आएको भए त लाग्थेन।
यो चाहिँ
पार्किङको पाउँछ कि पाउँदैन है।
पर्छ होला। के साह्रो गाडी रहेछ नि त आज। यति बेला त पाउँछ होला पार्किङ।
Let's see, हेरौँ के हुन्छ।
त्यो पुलिसको गाडी पो राखिरहेको छ त है।
ए छैन छैन होइन त्यहाँ
यहाँ एउटा खाली छ त यहाँ। हो, उयो ल्या उयो लगाइदिइरहेको छ ऊ।
त्यो उयो गाडी
यता चाहिँ यसो गरिदिन्छ है, पार्किङमा हालेन भने चाहिँ पुलिसले रोकिदिइहाल्छ गाडीहरू।
त्यो उयो गर त
गर्नु कहाँ राख्छौ?
छैन।
त्यहाँनिर त पुलिसले अलरेडी गाडीलाई उयो गरिदिइरहेको छ।
बजारमा चाहिँ पुरा भिड रहेछ, गाडी पार्क गर्ने जग्गै रहेन रहेछ कि। यहाँनिर त नहाल, पक्रिदिन्छ। गाडी पार्क गर्नु प्रब्लम हुन्छ यहाँनिर चाहिँ पुरा रहेछ अझ। छैन? कहाँ? हँ?
बुलेटहरू पर्खिरहेको छ।
कहाँ राख्ने अनि? पार्क गर्ने जग्गै छैन रहेछ नि त, पछिसम्म पनि छैन रहेछ जग्गै। के गर्ने अब?
यसो गर्छु कि।
तल लाने, तल लैजाऊ न त।
ऊ तल हेरेर आउँ एकपल्ट। ल।
ल।
तिमी पर निस्किन्छौ?
कहाँ?
पर त्यो उयो बेकारी भएकोमा।
अँ, म तिमीलाई यहीँ पर्खिँदै गर्छु, जाऊ न गएर। ल।
हेरिकन आउँछु।
ए, तर तल स्कुल लाग्दैछ नि करण, राख्नु दिँदैन होला। फाइनली पार्किङ चाहिँ पाएछौ, भेट्यौ?
बल्ल पार्किङ पाइयो।
गाडी आउँदैछ। राख्यो?
अँ, राखेँ।
ल, अब हामी बजार आइपुगेँ। अब चाहिँ हाम्रो एक दुईवटा सामान किन्नु छ। यता हेर त, त्यहाँबाट चाहिँ हामी जाने। बाई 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 गरिदेऊ न, बाई गरिदेऊ न।